नमस्कार दर्शकों, इस समय एक घटना के बारे में जानकारी यहाँ पे मिली है और हम लोग यहाँ पे पहुँचे हैं। हम लोग इस समय मौजूद हैं खोकलाबस्ती पासाखा बॉर्डर पे, भारत भूटान सीमांत जयगांव के खोकलाबस्ती पासाखा बॉर्डर पे। एशियन हाईवे यहीं पे यहाँ से गुजरता है और यहाँ पे कुछ घटना घटा है। क्या घटना है इस विषय में हम लोग जानकारी लेंगे। नमस्ते, के भएको छ यहाँ?
नमस्ते सर, मेरो नाम सुमित लामा, म अप्पर खोक्ला बाङ्गे बजारबाट हो।
हजुर हजुर
अनि म पनि यहाँनिर दोकानमा थिइनँ, मेरो छोरीको दोकान हो यो।
हजुर
यो एउटा सानो दोकानले गर्दाखेरि दुई चार नानीहरू पाल्नु उसलाई बाध्य भइरहेको छ। मेरो छोरी खानु पनि हम्मे हम्मे भइरहेको छ भने थप आज पुलिस प्रशासन भनौँ, पुलिसलाई नभनेर एक्साइज डिपार्टमेन्टको मान्छे आएछ।
हजुर हजुर
आएर भित्र साइडको झ्याप, यही झ्याप तोडेर भित्र पसेछ। भित्र पसेर तोडफोड गरेर के लग्यो के लगेन त्यो हामीलाई केही पनि थाहा छैन।
हजुर
आउँदाखेरि पैसाको डोर पनि खाली रहेछ। मेरो छोरी आएर हेर्दाखेरि पैसाको डोर खाली, ग्यास पनि अनमा रहेछ, त्यो ग्यास पनि खुल्ला भएको रहेछ, त्यो पनि एउटा डेन्जर थियो।
हजुर
अरू बाँकी भित्र खादाल खोदो डाङडुङ गरेर उनीहरू बाहिर निस्केछ। अनि छिमेकी दोकानले ताला नतोड्नु, यसरी ताला तोड्दाखेरि हामीलाई अप्ठ्यारो हुन्छ भोलिको दिनमा, यसरी नतोडिदिनु, तपाईँले तोड्दाखेरि हामीलाई असर हुन्छ भोलि। उसको त नानी बिमारी भएर बाहिर गएको छ, गेलिफू गएको छ, भोलिको दिनमा हामीलाई दोष लाउँछ भन्दाखेरि छिमेकी दोकानलाई पनि तराज धम्कीहरू दिएछ, तिमीहरूलाई एरेस्ट गर्छु, यसमा नबोल्नु भनेर उहाँलाई गरेछ।
हजुर
भित्र मेरो भन्नु यो हो कि जब कि उसले गोप्य म्यासेज पाएछ, हाम्रो अफिसरहरूले एउटा डिपार्टमेन्टको मान्छेले गोप्य म्यासेज पाएछ मेरो छोरीको दोकानमा भने पनि भित्र पसे पछात कि त मेरो छोरीको दोकानमा धेरै सामान पक्रिनु पर्ने थियो, गाडी गाडी सामान पक्रेको हुनुपर्थ्यो, त्यसमा मलाई सेटिस हुने थियो, म चित्त बुझ्ने थिएँ मेरो।
हजुर।
आज भित्र सामान पनि पाएन, अनि घरको जे पक्रे पनि घरको मान्छेले साइन गर्नुपर्ने थियो, दोकानको गार्जेनले, त्यो साइन कसलाई गरायो?
के के सामान लग्यो यसमा? के?
सामानमा आधी बदल हाइल्यान्ड लग्यो अरे, दुईवटा गरेर दुई हाफा बदल हाइल्यान्ड लगिदिएछ, दुईवटा तिनवटा बियर लगिदिएछ है, त्यति नै थियो रहेछ सामान चाहिँ।
हजुर हजुर हजुर। अच्छा, अरू सामानहरू केही मिसिङ छ? केही सामानहरू?
अरू सामानहरू छोरीको भनाइले गर्दाखेरि चाहिँ मैले 5-6 हजार जस्तो पैसा अलिकति यता सिरानीमा राखेको थिएँ, त्यो पैसा पनि अहिले भेटेको छैन, मैले खोज्दैछु, त्यो पैसा पनि मैले पाएको छुइनँ।
हजुर। अरू केही सामानहरू चलाएको छ?
अरू सामानहरू
चुलाको बट्टाहरू त्यो माथिको ग्लासहरू फुटाइदिइराखेको छ।
हजुर। दाजु, तपाईँको नाम के भन्नुभयो?
मेरो नाम सुमित लामा।
हजुर, दिदीबाट सोध्छु नि, दिदीले थाहा छ होला। हजुर दिदी, तपाईँको दोकान हो? हजुर, यो तपाईँको छोरा के भएको रहेछ?
नमस्कार, मेरो नाम मिरा तामाङ। हजुर, मेरो छोरा नानी चाहिँ फिभर बेसी भएको थियो, ठुलो नानी बिमारी, दुइटै नानी बिमारी थियो। आज म घरमा आएको थियो अनि त्योभन्दा अगाडि नै एक्साइज आएर दोकान तोडफोड गरेर गएछ सरसामानहरू सबै। यस्तै भित्र त्यो खाने सामानहरू पनि सबै ल्याङफ्याङ, अन्त ग्यासहरू पनि चलाइदिएछ। ग्यास आधी घन्टाभित्रमा ग्यास कति गएछ मेरो, अब पुरा सुवा गरेको छ ग्यास आउँदाखेरि पसेर हेऱ्यो रेगुलेटर यिनीहरूले लिक गरिराखिदिएको रहेछ। त्यहाँदेखि यहाँनिर ग्लासहरू थियो, त्यो ग्लासहरू पनि फुटाइराखेछ। अब तिनीहरूले फुटाएको थियो, फुटाइदिएछ। अनि बिचमा भएको त्यो काउन्टरहरू लुज लुज छ, मेरो काउन्टरको सामान पनि पुरा लुज छ, वाइवाई म्यागीहरू। अनि यहाँबाट बियरहरू एक दुई बोतल थियो, त्यो निकालेर लगेको रहेछ। अनि बाँकी बात मेरो नानीको लुगाहरू सबै ल्याङफ्याङ, अरू हाम्रो जिउको लुगाहरू ब्यागमा राख्छ, हाम्रो राख्ने जग्गा पनि छैन, यहाँ स्पेस छैन, यो सबै खुला गरी छोडाएको रहेछ यहाँनिर। अनि 6000 स्यालेरीमा पैसा थियो, सिरानीमा पैसा थियो 6000 रुपियाँ, त्यो पैसा पनि छैन।
त्यो सिरानीमा पैसा कति छ भन्दै तैँले?
मेरो नानीको ट्रिटमेन्टको लागि राखेको पैसा हो
6,000 कि 5,000 हो?
6000 रुपियाँ। अन्त त्यहाँदेखि अहिले त्यो पैसाहरू केही पनि भेटेको पनि छुइनँ। अब यहाँ कति मान्छे आयो के आयो थाहा छैन। छिमेकीले भनेको अरे मेरो नानी सिरियस छ, यो दोकान नफोड्नु भन्दा पनि उनीहरू आफै आफै एग्रिमेन्ट जस्तो चिठी बनाएर पसेको अरे, हामी जिम्मा लिन्छ भन्दै पसे अरे। अनि म नआएको भए आज मेरो दोकानमा यो सरसामान कुनै हुन्थेन। त्यसै पनि यो हाइवेमा चोरी हुन्छ यहाँनिर, त्यसै पनि बसेन भने चोरी, रातभरि मान्छे हिँड्छ, गाडीको तेलहरू चोर्छ, मेरै हस्बेन्डको चोरेको छ तेलहरू। अनि म आज थिएन भने मेरो यो सामानको यत्रो हराउँथ्यो, रिस्क कसले लिन्थ्यो? त्यो गभर्मेन्टको मान्छे भएर त्यस्तो गरेपछि अनि हामीले कहाँ रिपोर्ट गर्ने? अब हामी पब्लिक रहेछ।
अरू के के सामान यहाँ चलाइदिएछ या केही हराएको छ?
अरू यहाँ अब अबझटमा म गयो, अब कतिवटा उनीहरूले लग्यो कति लगेन मलाई त्यो थाहा भएन।
थाहा भएन, थाहा भएन।
मेन चाहिँ तिनीहरूले रक्सीको लागि गरेछ, तर सबै ताला साला सबै फुटाएर गर्दैछ।
के के सामान लग्यो?
सामान चाहिँ लानु चाहिँ अब रेट हेर्दा चाहिँ अब बिहार चाहिँ लग्यो, बियर लगेछ, हाइल्यान्ड थियो अलिअलि त्यो लग्यो। अनि
त्यो खोलेको हाइल्यान्ड चाहिँ के हुन्छ? त्यो सिज गरेको देखाउँछ के?
खोइ अब त्यो थाहा भएन, अब त्यो खोलेकै हाइल्यान्ड हो, त्यो लुज हाइल्यान्ड हो, त्यो भरि पनि सिल पनि होइन, त्यो लुज हो। म्याक्सिमम् त्यसमा 2 क्वार्टरदेखि उता थिएन हाइल्यान्ड पनि। त्यो हार्ड ड्रिङ्क्सहरू, त्यो बियर रग्बीहरू पनि, अब रग्बी बियर त अब सिल हुन्छ होइन, रग्बी त हुँदैन नि त, त्यो पनि क्वार्टरदेखिको माथि चाहिँ थिएन। हार्ड ड्रिङ्क्समा 3टा मात्रै थियो, अरू कुनै पनि थिएन। अब म अफझटमा गयो, तर मैले यो दोकानको सामान कति छ के छ त्यो सबै मैले चाहिँ लिनु सकिनँ नि त। त्यही भएर चाहिँ अहिले आउँदाखेरि सबै डोयरहरू पनि खुला थियो, मेरो यो भित्रको त्यो डोयर खुला थियो। अब त्यहाँबाट मेरो वाइवाई म्यागी फास्टफुडहरू छ नि त होइन, अब त्यो कति लग्यो उनीहरूले, अब गिलाससम्म तोडेर गएको छ नि त, यहाँबाट ग्याससम्म लिक गरिदिएको छ।
यहाँ अरू कसैको दोकानमा त्यस्तो केही भएको छ?
त्यस्तो केही भएन कसैको दोकानमा। मेरोभन्दा अगाडिको दोकान पनि बन्द छ, त्यो दोकान किन तोडेन, मेरो दोकान किन तोडिदियो त्यसरी? मेरो दुईवटा नानी छ, म यही दोकानबाट, यो दोकान निच होइन, कसैकोमा त्यस्तो चेकिङ भएन रहेछ, भएछ हल्का फल्का होइन, भित्र बस्यो लग्यो माल।
अरू कसैकोमा चेकिङ चाहिँ केही भयो?
तर यहाँ त बन्द भएको दोकान पनि छ नि त, मेरोभन्दा एक हप्ता अगाडि बन्द भएको दोकान हो यहाँ उतापट्टि, त्यो तोडेन। मेरो त भन्दा भन्दा पनि तोडिदिएको अरे, मेरो नानी भन्दा पनि तोडिदिएको थियो अरे। अनि यो त अत्याचारै गरेको छ।
तपाईँको के यता पनि यो गरेछ के?
यता सब मिरा तामाङ।
दिदीको नाम चाहिँ के रहेछ तपाईँ? मिरा तामाङ।
हजुर, यो बाङ्गे उपर खोक्ला बस्ती।
यो जग्गा के भन्छ? अप्पर खोक्ला नि।
हजुर।
दर्शकों, इस तरह का एक लोगों का आरोप सामने आ रहा है कि एक्साइज डिपार्टमेंट के ऑफिसर्स जब इस दुकान में कोई नहीं था तब यहाँ पे उलट पलट ना जाने क्या क्या किया गया है। और यहाँ पे अब ये बताया जा रहा है कि यहाँ पे कुछ पैसा भी मौजूद था, कुछ सामान वगैरह भी मौजूद था, जो कि इस समय यहाँ पे नहीं है।
पैसा चाहिँ तैँले कहाँ लुगामा कहाँ राखेको अरे? सिरानीमा राखेको थियो।
काफ़ी कुछ सामानों का क्षति भी पहुँचने का आरोप इस समय लगता हुआ, और ये दुर्भाग्यपूर्ण है। हालांकि प्रशासन को अपना कार्रवाई करने का हक है, लेकिन अगर किसी दुकान या घर में व्यक्ति ही मौजूद ना हो तो उस समय में प्रशासन द्वारा किस तरह से कार्रवाई किया जा सकता है, ये एक सवाल बनता है। और यहाँ पे काफ़ी सारा अन्य भी दुकान है, यहाँ पे काफ़ी सारा दुकान है और लोग बोल रहे हैं कि इधर में बाकी दुकानें भी बंद है, उस दुकानों पे कोई इस तरह का अभियान नहीं हुआ और यहाँ पे एक दुकान में इस तरह का अभियान चलाया गया है, जिससे यहाँ के लोग जो है नाखुश है। हम लोग यहाँ पे एक आंटी से बात करेंगे। आंटी, तपाईँ हेर्नुभयो के भएको छ?
अन्त मैले यो ताला नतोड्नु भने ताला तोड्नु पाएन, अनि झाप भत्काएर भित्र पस्यो। भित्र पसेर अब के के गर्यो मैले त हेर्नु पाइनँ हो।
हजुर
भित्र सबै पसेर लुगा सुगा सबै पल्टाइदिएछ, ग्यास खोलिदिएछ, ग्यासको पनि उयो जान थाल्यो। म चाहिँ अर्काको घरमा पस्नु जान्दिनँ हो, मलाई डर लाग्छ अर्काको घरभित्र पस्नुलाई।
हजुर हजुर हजुर। के के सामानहरू लगे, के सिजर लिस्टहरू केही बनायो, केही लिस्टहरू बनाए, कसैले जानकारी दियो, के के
त्यस्तै किन गिलासहरू फुटाइदिएछ, केही बनाएन, अहँ त्यसमा केही दिएन।
केही गरेको छैन?
अनि हामी कराउँदा खालि तँलाई म अहिले एरेस्ट गर्छु भन्यो,
तपाईँहरूले पनि एरेस्ट गर्ने?
हामीलाई एरेस्ट गर्ने भन्यो हो।
हजुर
अनि त्यहाँबाट हामीलाई डर लाग्यो फेरि।
हजुर हजुर। यो तपाईँको दोकान?
मेरो यो हो। हजुर, चेक गरेँ, सबै चेक गरेर मोबाइल लगाएर चेक गरेँ,
तपाईँको दोकानमा पनि चेक गरे? हजुर, केही पाएन।
पाएँ आधी बोतल रग्बी पाएँ। अनि यति जति हुस्की थियो त्यो राखेको थियो, यो पनि लानु किन छोडेको भनेर त्यो पनि दिइपठाएँ।
त्यो आधी आधी बोतलको त्यो लगेर चाहिँ के गर्छ त्यो?
को नि मैले रिस उठ्यो, त्यो एक पावा पनि फ्याँकिदिएँ, लैजाऊ भनेर।
यहाँ चाहिँ मान्छेहरू बियर रग्बीहरू यो राख्छ नि भुटानको लिएर आएर
यो ल्याउनु पाउँदैन हामीले, उताबाट त्यही एक बोतल एक बोतल दुई बोतल दुई बोतल दुई बोतल ल्याउनु दिन्छ हो, जिउको दुई बोतलहरू हो, हामीले त्यस्तै राख्छ।
एक दुई बोतल दिन्छ नि। अन्त उताबाट लिएर आउनु दिन्छ भने राख्नु दिन्छ भने फेरि त्यो यस्तो यो कारवाहीहरू हुँदै रहेछ फेरि, या त आउनु नदिनु पर्ने, के भन्नुहुन्छ?
के गर्नु अब, दुःख छ, खेतीपाती छैन, कमाएर दिने मान्छे छैन।
दुःख छ।
मेरो त झन् साह्रो छोरा पनि छैन एउटा
यहाँ अरू अरू दोकानमा पनि पस्यो, पस्यो।
पस्यो, सबै दोकानमा
उता पनि एउटा दोकान बन्द हेर्दैछु।
उता पल्लो छेउको दोकानमा मात्रै पसेन,
उता पसेन।
पसेन, उता दुईवटा दोकान पसेन,
उता पसेन, उता पसेन।
हजुर
अनि यहाँको दोकानमा पस्यो। यो दोकान त बन्दै छ यहाँ।
मेरै दोकान पसेन,
हजुर, आन्टीको के नाम?
मेरो दोकान पनि
मेरो निर्मला राई,
हजुर, यो जग्गा के भन्छ?
यो खोक्ला बस्ती, अप्पर खोक्ला, बाङ्गे, अप्पर खोक्ला भन्छ हामीले लेखाउँदाखेरि चाहिँ, बाङ्गे चाहिँ भन्दैन।
अप्पर खोक्ला बाङ्गे। हुन्छ।